ल नमस्ते टसिदले।
नमस्ते टसिदले प्यापुला जोजोलपा स्यावरो स्याव जोरले सम्पूर्ण मित्रहरूलाई सेरो ब्लग 137मा welcome छ, स्वागत छ। र आज चाहिँ हामी फेरि आइपुगेका छौँ। ल।
ल, मजाको चिकनको झोल टिरिङ टरङ परेर यसो पखेटो सखेटो अनि त्यो अर्को के भन्छ फिलासिला।
फिलाको मासु।
च्याट्टै बनाएर है ट्वाक लगाएर।
एकदम टेस्टी।
बास्ना आइसक्यो।
अनि साथमा यता हरियो ब्रोकोली होइन?
ब्रोकौली अनि त्यो चिकन अचार पनि सबै देखाउनु त हजुरको पनि।
चिकनको अचार फेरि।
चिकन अचार।
यस्तो दामी छ।
ल।
वाउ, पिरो पनि।
यो चाहिँ स्मोदी पोर्क ल, यहाँ मेरो पनि छ, उहाँको पनि छ।
मिठो पनि छ। कालो के होला भन्ने फेरि होइन, त्यही त नि। ल।
स्मोदी पोर्क चाहिँ अनि खर्सानी चाहिँ इधरै। अब ल आइ नै।
ल।
तर खाइन्छ खाँदैन थाहा छैन अहिले म चाहिँ एकछिन।
एउटा खाइन्छ कि हेरौँ। अब यो पनि पिरो छ नि त, त्यही पनि।
ल यहाँ छ ल, ल खाइहाल्नु ल।
ल, अब चाहिँ हामी चाहिँ सुरु गरिहालेँ।
यहाँ राख्छु। गरिहाल्नु।
किनभने त्यही त।
हिउँ परेर केही छैन है। ल, अस्ति हिउँ रोकेको त, अहिले त -1 डिग्री छ अहिले त। कस्तो चाहिँ बेसी जाडो भयो नि।
होइन, कहाँ -1 हुन्छ, -3 4 पो छ अहिले, 3 छ माइनस।
हो, म त अघि मेरो मुसमा हेरेर त एक थियो है। ल खायौँ ल।
ल, अच्छा, ल।
यसरी जाडो छ।
पहिले चिसो।
हिउँ सलल्ल परेकै छ।
यो काउली चाहिँ फेरि एकदम मिठो के, जति खाए पनि वाक्कै नहुने।
चिकन अचार लसुन सरी छ। सक्नुहुन्छ।
मिठो भयो।
अब अचार त दामी छ है, उयो भएर टिमुर भएर अब चलाउनु ठाउँ छैन।
मिठो छ।
फर्स्ट मासु खाँदै गरौँ न। ल चिकन अचार अनि डढेर पोर्क आलु पनि के मजाको फुर्र भएको।
बहुत मिठो।
यसमा चाहियो भने भरि चाहिँ। यो चाहिँ लोकल कुखुरा हो है। पहेँला र यसको खुट्टो चाहिँ, खुट्टा भन्छ के भन्छ हौ त्यसलाई, लेग पिसलाई, लेग पिस।
कोइले।
कोइले। कोइले यहाँ भयो नि। फिला। खतम त खाइँदैन होला है।
नेपालीमा तिख्रा भन्छ नि त।
तिख्रा।
फिलालाई। तर कुखुराको त तिख्रा भन्ने कुरो होइन, कुखुराको त फिलै त हो।
फिला।
साप्रा।
ल बडो मिठो छ। तर सुप पनि मिठो हुने क्या यस्तो जाडो मौसममा भएर पनि भएर चक भएछ।
बाहिर चिसो छ त्यही भएर।
हो, चिसो पनि छ। चिकनको त्यो टिमुर सिमुर लतर पतर भयो कि यसमा दामी। खानु मन लाग्छ घरि।
टोकिहालेँ मैले।
होइन, यो खर्सानी त पिरोको सिजन हुँदा टन्नै लिएर राख्नुपर्छ रहेछ हौ। बाफ्रे, कति पिरो। कुन समय अलिक पिरो हुँदैन फेरि।
होइन, बर्खा टाइममा पिरो हुने कि, जब यो पानी पर्छ नि मौसम एकदम, त्यतिखेर अब धेरै हरियो घाँसहरू पनि पलाउने, अनि खोर्सानीहरू पनि लम्बा टर्ममा पुरा हरियो हुन्छ नि त, त्यति चाहिँ पिरो अलिक कम हुन्छ।
होला हौ। अहिले कस्तो तरकारी पिरो छ।
जब हिउँदो लाग्दिएको तब पिरो हुने क्या फेरि।
होला होला। अब त हिउँ पर्दैन होला भनेको त बाफ्रे।
अहिले पर्छ नि।
लेमन लाउँछु मैले।
हजुर, एकदमै पुरा चिसो छ आज। बहुत चिसो।
म त यसो हेरेको त 1 डिग्री कति पो रहेछ, माइनस डिग्री। अनि के हिउँ नपरेर त?
माइनस 8, 9, 10 पो पुग्छ के अरे?
र त बेलुका त पुग्थ्यो, तर बेसर कडा जाडो। लेमन पनि राखेँ यहाँ। वाउ।
वाह, दामी।
ओहो।
साह्रै मिठो सुप। तातो।
तातो भन्दा फेरि ज्याम्की भात लाउनु त्यहाँ।
मजा हुन्छ तातो तातो खान। खाऊ खाऊ गर्दै खाने नि।
वाउ।
सबै मिठो भयो होइन, तरकारी,
दामी अचार। भएछ। अचार भने चिकन अचार। दामी। ल, बडो मिठो भयो ल।
कलिलो डाँडा के कउली। स्पाइकल जस्तै।
डुकु। स्पाइकल उयो कुरिलो। अब चाहिँ समाउन सकिन्छ कि? ल, यस्तो मजा छ। ल। च्वाक। चिकन अचार।
चिकन बिफ पनि राम्रो हुन्छ है।
यहाँको मिठो हुँदैन?
नेपालको चाहिँ मिठो हुन्छ।
तर प्रायः त चिकनै मनपर्छ। पिरो हुँदै आयो, खोर्सानी टोक्यो। अनि अचारमा पनि पिरो भएको कारणले एक्स्ट्रा जोडेपछि फेरि हल्का सिङसिङ भयो कि।
अचार भन्नाले फेरि त्यो पिसेको अचार होइन, यो चिकन अचार भन्नुभएको। अनि पिरो छ नि खोर्सानी पनि। अनि ब्रोकोली चाहिँ फुल चाहिँ खै?
खाइसक्यो। एकैचोटि घर दुईवटा, तिनवटा।
फिला चाहिँ यहाँ छ।
चिकन अचार।
मिठो छ हौ चिकन अचार, मिठो।
दामी छ।
यसमा लेमन लाग्दा त कम्ती मिठो भएन त।
मलाई चाहिँ फेरि बेसरी अमिलो पनि त्यति उस लाग्दैन, राम्रै हुन्छ तर अच्छा लाग्दैन क्या।
आफ्नो टेस्ट। ल, यो मासुको त कति मिठो भयो, कसरी प्रशंसा गर्ने र। ल, खाना थपेर फेरि आउँछु है त।
ल।
फेरि म त चिकन अचार पनि लिएर आएँ है। ल, अब चाहिँ भात पस्केर फेरि लिएर आएँ।
थोरै चाहिँ होइन, यो त धेरै नै हो। टन्न तातो तातो भात थपेर आइसक्यो फेरि।
छिट्टो खानु त सेलाइहाल्छ फेरि। ल। ल, मेरो त सुप चाहिँ फेरि अर्को भाँडामा पनि छ है। म त सुप चाहिँ अलिक धेरै खान्छ।
धेरै खाने भयो कि होइन?
हो, सुप मात्रै हो र कपमा पनि लिएर आएछु त फेरि।
एक्स्ट्रा एक्स्ट्रा लिएर आएँ।
यो धनियाँहरू पनि मिठो खालको भयो भने चाहिँ त मासुलाई पनि प्लस पोइन्ट गर्ने हो। ल, अमिलो पनि सक्यो ल।
लोकल धनियाँ चाहिँ एकदम टेस्टी के।
हो, सधैँ त पाउँदैन, कहिले कहिले अप्पल झुकाउन पाउँछ, दामी पाइन्छ। ल, सेकेन्ड लट स्टार्ट गऱ्यो। ल, यहाँ मिसाउँ न यो के अरे टिमुरको छोप चिकन। बडो पिरो छ खर्सानी त।
त्यही भएर आधी मात्रै टोकेँ मैले।
हो, फेरि तरकारी पनि पिरो भएर अनि अचार पनि छ नि त, त्यही भएर।
चिकन अचार है।
मिठो छ यो पनि।
पिरो त्यस्तै। अब मासु पनि लसुन।
तर यो अचारले पनि खाना धेरै रुच्ने क्या। सबले त्यही भन्छ कि। हुनु पनि हो।
मैले सबले भनेपछि मात्रै खाएको। त्यस्तो नि हुन्छ।
होइन।
ल, एक कचौरा एक त कप सक्यो सुप पनि। ल हे। वाउ। यसमा टिमुरको छोप, लेमन छरेको, टेस्ट त वा वा।
अचारमा यसरी डढेको खोर्सानी लगाएपछि एकदम हुन्छ।
मिठो हुने है।
मिठो पनि हुने, पिरो पनि हुने क्या। खरप्पै त्यो सिँगे टोकेपछि त पसिना निकाल्छ।
सही बात। दुई तिनवटा पखेटा, फिला, वाह। मिठो। मिठो नभए त भात कसले खान्छ फेरि?
त्यही त।
मिठो भएछ ल।
आज म अलिक लेट हो क्या।
होइन, म अलिकति फेरि दहीसँग खान्छु थोरै। थोरै थोरै दहीसँग खान्छु फेरि।
फेरि हाम्रो
भात यहीँ छ।
मित्रहरूले हाँसाउनु होला नि। ओ my God भन्छन् फेरि।
ओ my God त साथीले खाएको त ओ my God त जहिले पनि। ल, यति खाइदिउँ न, मलाई त दहीसँग त तातो छ। ओ my God भन्नुहुन्छ। ल, कोन कहाँ छ? यो दही पनि मिठो खान्छ। ल, ओ my God भन्नुहुन्छ भने ल, दही चाहिँ खाएछ है। ल, तपाईँ खाने भने खानु त।
मैले पुग्यो।
थोरै खाइसक्यो।
इनफ।
होइन, के छ त?
इनफ।
वाउ।
आलु पनि पिठो पिठो है।
पिठो भने कस्तो फुर्र टाइपको छ है।
पिठो के फुर्रा हाम्रो
फुर्र छ।
नेपालमा पाहाडतिर हुने आलु जस्तो के। एकदम फुर्रा फुर्रा थरी थरीको हुन्छ, कोही पानी पानी होइन, कोही चाहिँ पिठो पिठो फुर्रा हुने क्या।
त्यस्तै नै चाहिँ होइन होला, तर यो फुर्र टाइपको छ, मिठो छ। तर फुर्र चाहिँ मिठो हुन्छ नि होइन।
तर पकाएर खाँदाखेरि चाहिँ फुर्रा मिठो, तरकारीमा नि फुर्रा नै मिठो हुन्छ, किनभने त्यो पकाइसकेपछि अलि लेदो हुन्छ नि त बाक्लो, त्यो भएपछि त एकदम स्वाद हुने कि। सब भ्यायो ल मैले।
अझ उसिनेर मिठो हुन्छ होला हौ यो त।
फुल फिल भयो।
सानोतिर खाएको देखेर नतर्सिने। वाह, दुई तिन थाल भात, आधी किलोभन्दा अलिक ज्यादा दहीसँग माम, त्योभन्दा अगाडि 6-6 किलो, 20 किलो खायो।
बहुत खायो। प्रायः सधैँ यसरी नै खाइन्छ।
वाह,
अब यहाँ सबैले देखिरहनु भएको छ होइन, त्यही नयाँ मित्रहरूले देख्यो भने चाहिँ ओहो कति धेरै भात खानुभयो भन्नुहुन्छ। नभए त उहाँले त अब नर्मली जस्तो भइसक्यो कि होइन, सधैँ देखिरहने उहाँले चाहिँ नर्मली भयो।
ल 5जनाले पुग्ने भयो भने, 10जनाले पुग्ने भयो भने पेटभर त खानु पऱ्यो होइन। ल खाइयो मजाले, पिरो पनि भयो मजाले है।
त्यही त नि।
यति चाहिँ यसलाई यतातिर राखिदिउँ। मिठो पिरो रहेछ अलिकति यो खोर्सानी पनि सिजन भएर होला सायदै,
अहिले युएसएबाट चाहिँ मान्छेहरू धेरै फर्काएको छ है यता उसमा।
हो र?
इन्डियनहरू पनि लगभग 104 जना फर्काएको छ, सबले हतकडी लाएर ऊ गरेर।
ए त्यसै
अनि है कति कति पैसा तिरेर गएको रहेछ, अनि कर्जाको सबै बेचेर चाहिँ त्यही त नि कति हो भन्छ आमा आइसी नै पो 30-40 लाख आइसी, त्यस्तै भन्थ्यो, 40 लाख आइसी यत्रो ऋण छ, अनि यसरी गएको भनेर पुरा न्युजमा दिएको छ क्या।
बिचरा होला नि, अनि नेपालमा कामदाम छैन हुन्छ नि, हुने खाने त जस्तो तसो गरेर तिर्ला,
अनि इन्टरभ्यू दिँदा रहेछ मुखसुख छोपेर चाहिँ, अनि त्यसरी चाहिँ बताइरहेको छ बिचरा। अब त्यही त नि, हाम्रो देशमा त नभए इन्डियाबाट पनि, इन्डियाहरू पनि त्यसरी धेरै गएको रहेछ।
भाग्यको खेल अब कता कता के के हुन्छ हुन्छ नि हो।
त्यही त नि, अब सबैले त्यही त नि, अलिकति बढी पैसा कमाउँ अनि मिठो मसिनो खाउँ, धेरै थोरै भए पनि होइन।
त्यही सोचेर त आएको नि हामी पनि।
त्यही भएर चाहिँ अब विदेशी, अनि अहिले अब ट्रम्पले त अब सबैले विदेशीलाई घर पठाउने भनेर भनेको छ नि त। त्यसले गर्दाखेरि अलिक गैर कानुनी काम गर्नेहरू अनि त्यस्तो अलिकति बिना भिजा त्यो भयो भने चाहिँ अलिकति टाइट गर्ने छ क्या त्यसरी।
बिना भिजा त यहाँ पनि गाह्रो भइहाल्छ नि हुन त।
यहाँ पनि अब त्यस्तै गाह्रो त छ, तर अमेरिकाले त पहिला त अलिकति सजिलो जस्तो थियो नि त।
तर कागज हुने रिटर्न ब्याक गएको कि नहुने चाहिँ गएको उनीहरू?
उनीहरू त्यहाँ पुगिसकेको, इमिग्रेसनबाट पनि छिरिसकेको, तर कोहीको पासपोर्ट नभएको, कोही के हो त्यस्तो भएको रहेछ।
कागज छैन। ए त्यस्तो भने त अलपत्रै पर्छ, यहाँ पनि त्यस्तै हुन्छ, अलपत्र त परिहाल्छ नि।
त्यस्तो भएर चाहिँ अनि सब रिटर्न गरेछ क्या।
त्यसमा त कागजै बिना भिजा नै बिना त, तर पनि अब सुस्तरी सुस्तरी बनेदेखि त राम्रो हुन्थ्यो। अब त्यो आफ्नो रुल्स अनुसार हुन्छ देश अनुसारको होइन।
त्यही त, समय लाग्छ नि, तत्काल तुरन्त त हुँदै हुँदैन नि त।
अनि त्यत्रो ठुलो देशमा बसेछ गाह्रो हुन्छ नि।
त्यही त, तर नफर्काइदिए भए चाहिँ राम्रो हुन्थ्यो नि भन्ने कुरो होइन।
नफर्काइदिए त राम्रो हुन्थ्यो नि, फर्काइदिए
धेरै विदेशीले चाहिँ फर्काउने भनेर चाहिँ भनेको छ नि त, त्यस्तो छ।
त्यस्तो आइलाग्यो भने यहाँबाट लखर छ, कुन्डुङ डुङ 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 झोला बोकेर कुद्यो लखर लखर लखर।
अब युद्ध भइहाल्यो भने त त्यही त हो नि, विदेशीहरू त सबै आफ्नै देश फर्किहाल्छ नि, त्यस्तो गर्छ नि त। अब यहीँ आफ्नै
गर्छ गर्दैन त जान्दिँदैन, थाहा छैन। लु अब त्यो 12 थरीको कुरा भात खायो 3 किलो 4 किलो।
ल अनि फेरि गफ नाम थाल्यो भन्नु फेरि होइन।
जर्मनमा बसेर अमेरिकाको कुरा, अमेरिका बसेर जर्मनको कुरा नगरौँ है।
होइन, अब
भाग्यको खेल हो, के के हुन्छ हुन्छ होइन।
यसो देखेको बुझेको कुराहरू होइन, सेयर गरेँ होइन, किनभने समाचारमा र समाचारमा पुरा दिइरहेको थियो नि त।
बुझेको देखेको भन्दा समाचारमा।
किनभने मान्छेहरू बहुत पैसा खर्च गरेर विदेश जान्छ नि त। अब थोरै पैसा तिर्यो भए ठिकै पनि हो, धेरै धेरै खर्च गरेर गयो अनि लास्टमा फर्काइदिएपछि त बहुत गाह्रो भयो नि त, टेन्सन भयो नि त।
फेरि त इन्कम त गर्नु पऱ्यो नि। अब त्यो हुन्छ र तिर्छु र यस्तो हुन्छ भन्ने खालको मान्छेको सोच भएर गएको होइन।
टेन्सन अनि
अब गर्दा गर्दै त्यस्तो भइदियो नि त।
त्यही त नि, त्यस्तो छ।
त्यही हो भाग्य खेल, कता कहाँ गएर ठोकिन्छ, कता गएर लड्नुपर्छ ठेस्नुपर्छ थाहै हुँदैन क्या।
ल
भाग्यलाई दोष लाउनु त हो नि होइन, अरू के छ उपाय।
ल, एकदम मिठो भयो। यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ।
मिठो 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 मात्रै होइन, बेसरी मिठो।
यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि त्यसै गरी भिडियोलाई लाइक गरिदिनु भएको छ यहाँले, धेरै धेरै नै धन्यवाद। र जति पनि नयाँ मित्रहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णले चाहिँ भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गर्नुहोस् अनि लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू पनि छोडिदिनुहोस् भन्दै आजलाई चाहिँ हामी यहाँहरूमाझ फेरि बिदा हुन चाहन्छौँ, होइन?
बिदा हुन चाहन्छौँ, हजुर। ल, अब चाहिँ बाई बाई है।
फेरि नेक्स्ट भिडियोमा भेटौँ न।
जाडो सलाम है सम्पूर्णलाई।
निदाउनु लागिसकेको हो क्या?
हो, निदाउनु लागिसक्यो। चिसो।
भात टन्न खाएर चाहिँ।
टन्न खाइसक्यो। ल, बाई बाई। कत्रो काम पो छ अझै, के के, यो निदाउनु पाए त भइहाल्थ्यो नि। ल, बाई बाई है।